ओ my God, धमाका भयो, आगो भयो, पटाका भयो, आँधी तुफान भयो, नेपाली चलचित्र क्षेत्र पुरै थरथर काम्न थाल्यो है। चलचित्र बलिदानको प्री टिजरले यति बेला नेपाली चलचित्र क्षेत्रमा धेरैको सातो पुत्लो लैसकेको छ। कस्तो छ त यो टिजर? बलिदानले कतिको धमाका मचाउन सक्ला, आगो बाल्न सक्छ कि सक्दैन? साँच्चै नै बलिदानमा समीर भट्टले कस्तो एक्सन गर्न सकेका छन् त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। दुधका दुध पानीका पानी सम्पूर्ण कुराहरू यो भिडियो मार्फत हामीले तपाईँलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सर, तपाईँले बलिदानको प्री टिजर हेर्नुभयो नि है, कस्तो लाग्यो एक शब्दमा भन्नुहोस्।
हजुर हजुर, के भन्ने सर, यो प्री टिजरलाई मैले एक वाक्यमा भन्दाखेरि this is an atom bomb, this is an atom bomb missile हो यो।
है?
यो पड्क्यो, यस्तो पड्क्यो कि यसको झिल्काले नै नेपाल थर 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 कपाउन सक्ने तागत राख्दछ। बब्बा लाग्यो मलाई प्री टिजर भनेर भन्न चाहन्छु।
अब यो टिजरलाई हामीले विस्तृत रूपमा चर्चा गरौँ न है त।
हजुर हजुर,
चलचित्रको टिजरभित्र तपाईँले राम्रा पक्षहरू, राम्रा कुराहरू के के देख्नुभयो ती सरसर्ती केलाएर भन्नुहोस्। अब
यस्तो छ कि सर, यो प्री टिजर कस्तो छ भने अब जुन हिजो हामीले जुन पोस्टर हेऱ्यौँ नि, प्री टिजर आउनुभन्दा अगाडिको पोस्टर, त्यो पोस्टर हेर्दाखेरि कता कता समीर भट्टलाई अलिकति पातलो पातलो देखिएको कि अलिकति लुते लुते देखिएको कि जस्तो फिल भइरहेको थियो मलाई। अलिक ज्यान यार अझै जेङ्गो चाहिँ देखिएन भने जस्तो चाहिँ मलाई फिल भएको। तर यो प्री टिजर हेरेपछि मेरो त्यो शङ्का पनि हटेर गयो।
है
र टिजरमा त आमामामा है, प्री टिजरमा त यस्तो छ, अब रियल टिजरमा के होला, ट्रेलरमा के होला, फिल्ममा के होला, आमामा उल्कै त हल्कै होला जस्तो छ।
के होला?
सुरुवातमै देख्न सक्नुहुन्छ तपाईँले समीर भट्टको एउटा लुक्स, सुरुमा यस्तो बढी देखिन्छ कि आर्म्स के, आमा यो आर्म्स छ नि यो पुवाक्क पुरा यो के बाइसेप्स के पुवाक्क निक्लेको के, भवाक्क के बब्बाल के बाइसेप्स के।
भक्क के होइन?
त्यसपछि आँखा देखाउँछ होइन, पसिना पसिना राउसे पाउसे टाइपको लुक्स होइन। त्यसपछि अनुहारमा क्रोध, अनि त्यहाँ डाइलग चल्छ के, देशको चिन्ता माटोले खोज्दैछ उसलाई, जन्माइन आमाले उसलाई रगत उम्लेर जसको भन्ने डाइलग छ। र यो डाइलग कसले भनेको होला डाइलग गेस गर्न सक्नुहुन्छ।
कसले भनेका छन् सर यो डाइलग भन्नुहोस् त?
यो डाइलग भन्ने व्यक्ति रहेका छन् तपाईँ हाम्रै बाघ, यानि कि सुपरस्टार एक्सन स्टार नायक विराज भट्ट।
ओ my God.
यो Dialogue त विराज भट्टको, मैले ध्यान दिएर सुने कसले बोल्यो यो डाइलग भनेर यसो सुनेको विराज भट्टको डाइलग रहेछ भनेपछि एउटा कुरा चाहिँ के कन्फर्म भयो भने चाहिँ यो चलचित्रभित्र विराज भट्ट पनि लगभग लगभग छन् होला, स्टोरी टेलर हुन पनि सक्छन्, अथवा मलाई जहाँसम्म लाग्छ शङ्का मलाई के लाग्यो भने यो डाइलग देखेर चाहिँ पक्का पक्की पनि विराज भट्ट पनि चलचित्र बलिदानभित्र छन्।
छन्।
त्यसपछि अनि पुरा चाहिँ समीर भट्टको लुक्स देखिन्छ होइन, कस्तो छ भने अलिकति त्यो भिलेनको चाहिँ पुरा भिल्लामा गएको देखिएको छ कि, भिलेनको चाहिँ त्यो साम्राज्यमा गएको देखिएको छ कि, त्यहाँ पुरै मान्छे मान्छे छन् होइन, पुरै जनावर जस्तो टाइपको मान्छे छन् होइन, कतिपय अलिकति एकदम डेन्जर डेन्जर खुङ्खार खुङ्खार चाहिँ भिलेनको चाहिँ पुरा ग्याङै ग्याङ भएको चाहिँ ठाउँमा गएका छन्। समीर भट्ट त पनि एक्लै एक्लै के, अनि यस्तो छातीमा तपाईँले देख्न सक्नुहुन्छ ब्यान्डेज बाँधेको छ, माथिबाट टी सर्ट लगाएका छन् होइन, यस्तो रिसाउँदै गएका छन्। त्यसपछि पुरा त्यो एउटा हतियार जस्तो खोडाले ज्याम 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 गरेर पुरै काटिदिन्छन् पुरा त्यो भिलेनहरूलाई। अनि त्यहाँ काली माताको मूर्तिको पनि हल्का चाहिँ सिनेमेटोग्राफीहरू देख्न सकिन्छ। हेर्दाखेरि त आमामा हलिउड फिल्म जस्तो टाइपको बनाएको छ यार।
है डेन्जर छ के?
यो फिल्ममा सन्तोष सेनले उहाँ इन्डियाबाट जम्बो टोली नै ल्याउनुको कारण मैले बल्ल बुझेँ कि यस्तो टाइपको क्वालिटी देख्नु भने सिनेमेटोग्राफी देख्नु भने अझै टप नच रहेछ यो त।
हो
यसको सिनेमेटोग्राफी हेर्दा त यो त बबालै छ यार। साउथ इन्डियन फिल्मको पनि 400-500 करोड 600 करोडको फिल्महरू जुन क्वालिटीको देखिन्छ नि, त्यस्तो टाइपको एउटा चाहिँ त्यो भिजुअल इफेक्ट्सहरू, त्यो भिएफएक्सहरू त्यो देखियो यार, बब्बाल देखिएको छ।
त्यस्तै देखियो।
अनि समीर भट्टलाई पनि पुरा यहाँ टाइपको अलिकति योद्धा टाइपको देखिएको छ। अनि उनले पनि एउटा डाइलग हान्छन्, आमाको पिर यो देशको शिर कहिले झुक्न नदिने सपुत हुँ म है भनेपछि उनी पक्कै पनि कथा त बदलाकै हो, पक्का नै हो होइन। भिलेनले उनको परिवार, उनको आमा, उनको देशको लागि केही होइन अत्याचार दमन शोषणको त्यहाँ काम गर्छ, त्यसपछि त्यसको बदलाको लागि उनी जान्छन् र बदला पनि लिन्छन्। अब त्यो बदला चाहिँ कसरी लिन्छन् त देख्नुभयो नि, भिलेनको साम्राज्य देख्नु पनि कस्तो रहेछ, हल्का झिल्को त पाइयो नि।
पाइयो।
भिलेनको साम्राज्य त आमामामामा है डेन्जर रहेछ यार। अब समीर भट्ट एक्लैले चाहिँ ती सबै भिलेनहरूलाई सखाप पारेर चाहिँ सिद्ध्याउनको लागि कस्तो टाइपको क्रान्ति गर्नुपर्छ, कस्तो टाइपको महायुद्ध गर्नुपर्छ, त्यो आफै अनुमान लगाउन सक्नुहुन्छ। हरेक इमोसन्सहरू छ जस्तो छ। यहाँ आमाको पनि कुरा आएको छ, देशको पनि कुरा आएको छ, रिभेन्जको पनि कुरा आएको छ, माटोको कुरा आएको छ होइन, क्रोधको कुरा आएको छ। फिल्म त मास एक्सन भन्दा पनि अझै डेन्जर सुपर मास एक्सन बन्न सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेँ सर प्री टिजर हेरिसकेपछि।
अनि तपाईँको अब चलचित्रको टिजर हेरिसकेपछि अहिलेसम्म जति पनि नेपाली चलचित्रहरू बब्बाल बब्बाल एक्सन मुभीहरू आयो नि त होइन, जस्तो पिताम्बर आयो होइन, भारागाउँ आयो, यी मध्ये अलिकति फरक केही फरक होला जस्तो लागिरह्यो तपाईँलाई फिल्ममा?
हजुर होइन सर, फिल्म त निकै फरक हुने देखिएको छ। हुन त अब यस्तो कहानीको हिसाबले अब रिभेन्जको कथामा त जुन फिल्ममा पनि त्यस्तै त्यस्तै टाइपको रिभेन्जको कथा त होइन, तर स्टोरी कसरी प्रेजेन्ट गरिएको छ, स्टोरीभित्र के कन्टेन्ट छ भन्ने कुरा चाहिँ मुख्य रहने हो कि। यहाँभित्र चाहिँ अलिकति बढी नै संवेदनशील कुराहरूलाई देखाएको जस्तो लाग्छ कि, जस्तै देशभित्रको चाहिँ विभिन्न अब राजनीतिक नेताहरूले गर्ने विभिन्न शोषण दमन होइन, जातको नाममा, धर्मको नाममा, विभिन्न चाहिँ सम्प्रदायको नाममा चाहिँ मान्छेलाई विभाजन गरेर डिभाइड एन्ड रुल भनेर चाहिँ जुन फिलोसोफी लगाएर चाहिँ हुन्छ नि मान्छेहरूलाई शासन गर्छन् नि नेताहरूले, विशेष गरी अलिकति आतताईहरूले, हो त्यो कुराहरूलाई पनि देखाएको जस्तो लाग्छ। देशको कसरी अस्मिता लुटिएको छ त्यो पनि देखाइएको छ जस्तो लाग्छ होइन। एउटा गरिब शोषित परिवारले कुन हदसम्मको दुःख भोग्नुपर्छ त्यो पनि देखाइएको छ जस्तो लाग्छ। अनि एउटा होइन असत्यमा हिँडेको व्यक्ति जुन आतताई छ, जुन राक्षस प्रवृत्तिको व्यक्ति छ, त्यो जतिसुकै शक्तिशाली भए पनि त्यसको पतन एक दिन निश्चित छ। संसारमा हेर्नुभयो भने जहिले पनि असत्यको हारै भएको छ, जतिसुकै शक्तिशाली भए पनि। कुरो त त्यही हो, तर पनि त्यसलाई कुन स्टोरी राखेर कुन कन्टेन्टमा कुन चाहिँ तरिकाले प्रेजेन्ट गरिएको छ त्यसले चाहिँ फरक पार्छ। जहाँसम्म मलाई लाग्छ यो फिल्म निकै नै युनिक बन्ने देखिएको छ, अलिकति सस्पेन्स टाइपको, अलिकति ट्विस्टिङ टाइपको, अलिकति हामीले सोचेको भन्दा एकदम फरक टाइपको, अलिकति माइन्ड ब्लोइङ गुजबम दिने टाइपको मुभी बन्ने देखिएको छ यसो हेर्दाखेरि सर।
सही हो, सही हो, सही हो। तपाईँलाई के सर यो चलचित्रको टिजरभित्र केही चित्त नबुझेका कुराहरू केही छन् कि यसो भनिदिनुहोस् न।
यस्तो बवाल प्रिडिजर आएको छ सर, यसमा त चित्त नबुझेको भन्ने त कुनै पनि कुरा छैन, एकदमै 100% चित्त बुझेको छ। कता कता डायलगको शब्दहरू चाहिँ अझै अझै त्यो कनेक्ट नभएको हो कि जस्तो चाहिँ फिल भएको चाहिँ हो मलाई त्यो डायलगहरू चाहिँ होइन। जस्तै आमाको पिर यो देशको शिर, कहिले झुक्न नदिने सपुत हुँ म, पिर शिर कस्तो अलिकति कनेक्ट नभएको कि जस्तो चाहिँ मलाई फिल भएको थोरै थोरै, नत्र भने त यसमा जुन डायलग डेलिभरी हामीले सुन्न सक्छौँ नि, त्यो सुन्दाखेरि त आमामा यो त डायलग होइन कि सर, बाघ गर्जेको जस्तो देखियो कि, बाघ गर्जेको जस्तो देखियो।
गर्जेको गर्जेको
अब बाघै गर्जेर जङ्गलमा आइसकेपछि त्यहाँ त अब स्यालको, त्यहाँ बाँदरको साम्राज्य रहला त? कसैको पनि साम्राज्य रहँदैन।
कुरै भएन नि त।
बाघ गुफाबाट फेरि बाहिर निस्किसकेको छन्, विशेष गरी बाघ र डमरू दुइटै। अगाडिको डायलग सुन्न सकिन्छ यता विराज भट्टको, त्यसपछि पछाडिको डायलग सुन्न सकिन्छ यता कसको, समीर भट्टको। दुईटा बाघ र डमरू गर्जेपछि यहाँ त अब नेपाली फिल्म क्षेत्रमा त उथुल पुथुल भइसकेको छ, दुश्मनहरूको भागाभाग हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। अनि के सर अब दसैँको बेलामा यो चलचित्र आउँदैछ होइन, विशेष गरी अब प्रतिस्पर्धीहरू कुलेलाम ठोक्दै ठिक होला कि भिडन्तमा आउँदा ठिक होला सर, कस्तो होला?
यस्तो छ सर, दसैँको बेलामा बलिदानसँग टक्कर दिएर बलिदानलाई पछारौँला भन्ने त कसैले पनि नसोचे पनि हुन्छ, त्यो त सम्झिने पानी छम्किने नै हो त्यो त होइन। तर अब दसैँको बेलामा त धेरै फिल्महरू चल्छन् होइन, एउटा फिल्म मात्रै चल्नुपर्छ भन्ने छैन। दसैँको बेलामा त घरमा पनि धेरै परिकार खाइन्छ होइन, त्यसै गरी फिल्म हलमा पनि धेरै भेराइटीको फिल्महरू हेर्न पाउनुपर्छ दर्शकहरूले। त्यो हिसाबले कम्पिटिसन नै नभए पनि महाउत्सवको रूपमा त्यसलाई हामी लिगौँ। बलिदानलाई पछार्न त अब त्यो सम्भव छैन, तर अब सबै फिल्म सफल हुन् दसैँमा चल्ने भन्ने चाहिँ मैले एउटा सन्देश दिन चाहन्छु। तर बलिदानलाई कसैले यदि पछार्छु भन्ने सोच्छ भने उसले चाहिँ दिउँसै दिवा स्वप्न देखेको छ भनेर म भन्न चाहन्छु। बलिदानको आगो त यहाँ झिल्काबाट नै प्रष्ट भइसक्यो कि यो त आगो होइन ज्वालामुखी हो भन्ने कुरा प्रष्ट भइसकेको छ। किनभने क्वालिटीको हिसाबले, सिनेमेटोग्राफीको हिसाबले, प्रेजेन्टेसनको हिसाबले, अनि त्यसपछि समीर भट्टको जुन त्यो एक्टिङको हिसाबले होइन, सबै कुराले देख्दाखेरि यो फिल्म त अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीभित्रको सबैभन्दा बब्बाल जुन खर्च गरिएको छ 9 करोड भन्ने खर्च हामीले थाहा पाएका थियौँ नि, त्यो खर्च त जस्टिफाई जस्तो भयो जस्तो मलाई फिल भयो क्या अहिले। यस्तो क्वालिटीको फिल्म ल्याउनु पर्छ कि अनि बल्ल पो खर्च गरेको पनि वा यार हो यार, यस्तोमा त खर्च भयो, पैसा वसुल भयो यार, एकचोटि होइन दुईचोटि तिनचोटि हेरे पनि पैसा वसुल भएको फिल हुन्छ यस्तो आयो भने।
सही हो, सही हो, सही हो। अनि के सर तपाईँले योभन्दा अगाडि चर्चा गर्नु थियो नि कता कता समीर भट्टको दोहोरो भूमिका छ कि भनेर, के छ त टिजर हेरेर तपाईँलाई त्यस्तो लाग्यो फिल्मभित्र दोहोरो भूमिका छ कि भन्ने?
होइन सर, हुनसक्छ सर, किनभने समीर भट्टको विशेष गरी यहाँ दुईवटा लुक्सलाई अलिक फोकस गरिएको छ। एउटा चाहिँ यो जुन अलिकति भाङ्ग्रे टाइपको चाहिँ कपडा होइन, अलिकति रौसे फौसे टाइपको कपडा लगाएको चाहिँ होइन, अलिकति हुन्छ नि अलिक क्रान्तिकारी जस्तो टाइपको चाहिँ एउटा लुक्स उनको देखिएको छ नि। यो लुक्समा एउटा उनको अब एक्सन देखियो होइन, विशेष गरी प्री टिजरमा हामीले देख्यौँ।
होइन? तर योभन्दा अगाडि एउटा फर्स्ट ल्यान्डिङ भन्ने भिडियो आएको थियो, तपाईँलाई थाहा छ नि होइन?
थाहा छ।
त्यसमा तपाईँले बसमाथि चाहिँ समीर भट्टले यत्रो ड्याङमा एउटा चाहिँ त्यो झन्डा चाहिँ हल्लाएको चाहिँ दृश्य देख्नुहुन्थ्यो नि तपाईँले। त्यसमा त समीर भट्टले एउटा सर्ट जस्तो लागेका थिए, अब तलपट्टि धोती जस्तो लागेका थिए। अनि त्यति बेला आएको अन्य पोस्टरहरूमा पनि देख्न सक्नुहुन्छ सर्ट थियो होइन, अनि तलपट्टि चाहिँ टक्क र साइड पकेटवाला चाहिँ प्यान्ट थियो। भनेपछि दुईटा लुक्समा अलिकति मैले डिफ्रेन्स चाहिँ पाएँ कि सर।
हो।
त्यो हिसाबले कता कता दोहोरो भूमिका हुनसक्छ कि यो फिल्मभित्र भन्ने चाहिँ सम्भावना चाहिँ मैले अलिकति देखेको चाहिँ छु। अब कन्फर्म चाहिँ भन्न सकिँदैन सर, तर थोरै सम्भावना चाहिँ छ यो चलचित्रभित्र समीर भट्टको दोहोरो भूमिका हुन सक्ने र यो चलचित्रभित्र विराज भट्टको पनि स्पेसल एपियरेन्स हुन सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ बलिदान चलचित्रको यो प्री टिजर हेरेर कतिको खुसी हुनुभयो, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। र तपाईँहरू चाहिँ साँच्चै नै समीर भट्टको बिगेस्ट फ्यान हुन्छ भने ह्यासट्याग समीर भट्ट ह्यासट्याग बलिदान लेखिदिन नबिर्सिनु होला। आज समीर भट्टको जन्मदिनको उपलक्ष्यमा ह्याप्पी बर्थडे समीर भट्ट भनेर तपाईँले पनि समीर भट्टलाई विस गर्न नबिर्सिनु होला। जन्मदिनको यो उपहार स्वरूपको प्री टिजर साँच्चै नै मलाई त बबाल लाग्यो, तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.